मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला। स्वागत छ तपाईलाई। आज मैले एउटा अत्यन्तै मन छुने प्रेम कथा लिएर आएको छु। भिडियो अन्त्यसम्म हेर्दै जानुहोला, तपाईको आँखाबाट आँसु अवश्य झर्नेछ। एउटा अनुरोध छ तपाईलाई, यो भिडियो पुरा नहेरिकन कमेन्ट, लाइक, डिसलाइक नगरिदिनुहोला। आजको यो दर्दनाक कथा सुरुवात गर्छु है त। बर्खायाममा पहाडबाट बेसी झर्ना हतार खहरे झैँ मेरो दैनिकी पनि सधैँ हतारमा हुन्थ्यो। जसरी खोलालाई आफ्नो बाटोमा आउने चट्टान, खोच र गल्छीहरूको वास्ता हुँदैन, ठिक उसै गरी मलाई पनि यात्रामा दायाँ बायाँ कसैको मतलब हुँदैनथ्यो। परदेशको एक तमासको काम अनि आफ्नो साँगुरो तर प्यारो कोठा। बाटोमा दैनिक हजारौं यात्रीहरू भेटिन्छन्। कसैलाई दिनदिनै देखिन्छ र पनि वास्ता हुँदैन, तर कोही कोही पहिलो नजरमै यति धेरै नजिक र आत्मीय लाग्दा रहेछन्, कहिल्यै सोचेकै थिइनँ मैले। केही दिनदेखि म हिँड्ने बाटोमा एउटै समयमा एकै ठाउँ बसेर मोबाइल चलाइरहने एउटा अनुहारमा नजर पर्न थाल्यो। एक दिन दुवैजनाको झट्ट आँखा जुध्यो। मलाई छुट्याउन गाह्रो भयो। नेपाली केटी हो कि अरू देशको भन्ने, जोसुकै होस् एकछिन कुरा गर्छु भन्ने सोचेर अङ्ग्रेजीमा सोधेँ, "Where are you from?" उसले म कालो वर्णको देखेर इन्डियन सोचिछ क्यारे। हिन्दीमा प्रति प्रश्न गरी, "आप इन्डियन है?" मैले पनि हिन्दीमै जवाफ फर्काएँ, "नहीं जी, मैं नेपाली हुँ।" उसले जवाफमा आफू पनि नेपाली भएको बताए। केही बेर उसको बसाई, काम आदिबारे जिज्ञासा राखेँ। उसले मेरो बारे सोध्ने औपचारिकता देखाउन जरुर ठानिन। उसले नसोधिकनै मैले आफ्नो काम र ठेगाना बताएछु। जवाफमा उसको ए हो सुनेपछि म झस्किएँ। बेकार आफै हल्का हुने काम गरेछु। दुई चार शब्द अलि बोल्न मन थियो, तर उसले मसँग बोल्न त्यति नखोजेको जस्तो गरी। केही बेरको निस्तब्धतामा मैले उसलाई यसरी हेरिरहेको थिएँ कि मानव कुनै अर्कै संसारबाट आएकी परी पहिलो पटक देखिरहेको छु। तर ऊ चाहिँ वास्तै नगरी टाउको निहुराएर मोबाइल चलाउनमै व्यस्त भए जस्तो गरी। केही कुरा गर्ली भन्ने आशा थियो, तर उसको बोली निस्किएन। अप्ठ्यारो मान्दै मैले जान्छु ल बाई भने। उसले मोबाइलबाट आँखा नहटाइकन ओके भने। मैले सरासर पाइला आफ्नो गन्तव्यतिर अगाडि बढाएँ। अघि पछिको यात्रा मैले अघि उल्लेख गरे झैँ हतारमै हुन्थ्यो सधैँ। काममा पुग्न हतार, कामको समय बिताउन हतार, अनि फेरि कोठामा फर्किन हतार। हतार मेरो मात्रै थियो। मेरो समय शान्त चलिरहन्थ्यो एक सुरले। तर भयो के भने उसँग कुरा गरेको दिनदेखि त्यही ठाउँमा पुग्न साथ मेरो खुट्टामा आफसे आफ ब्रेक लाग्न थाल्यो। तर मेरो दुर्भाग्य, जुन दिन उसँग कुरा भयो त्यसको भोलिपल्टदेखि ऊ त्यहाँ देखा पर्नै छोडी। किन हो किन उसको याद खुब आइरहन्थ्यो। न कुनै साइनो सम्बन्ध, न त नजिकको मान्छे, न धेरै कुराकानी भएको, तर आँखामा उसको तस्बिर घुमिरहन थाल्यो। फेरि भेटिन्छ भेटिन थाहा थिएन। मन भने उसको नाममा सपना बुन्न थालिसकेको थियो। निकै समयसम्म उसलाई नभेटेपछि ती सपनाहरू आफै भत्किँदै गए। सपनाहरू आफै बुनिएर आफै च्यातिए। कुनै कुनै सपना हिउँ जस्ता हुँदा रहेछन्। हिउँ झर्नु र पग्लिनु, सपना देख्नु र टुट्नु उस्तै उस्तै। हिउँ पग्लेर पानी बन्छ, सपना टुटेर के बन्छ? एक दिन किनमेल गर्न सुपर मार्केट घुम्दै थिएँ। टाढाबाट एउटा कुनामा त्यही अनुहार केही सामान छान्दै गरेको देखेँ। कतै अदृश्य होली भनेर हतार हतार नजिकै गएँ र हाई भने। उसले पनि चिनेर मलाई अकस्मात देखेर छक्क परी। भेट्ने आशा मारिसकेको मान्छे भेटिँदा मलाई भने कम्ती खुसी लागेको थिएन। मन फुरुङ्ग भयो। भेट हुने साइत जुराइदिएकोमा भगवानलाई धन्यवाद दिएँ मनमा नै। मैले उसलाई बिर्सिसके जस्तो लाग्थ्यो, तर मनको कतै कुनामा ऊ बसिरहेकी रहेछ। केही बेर सँगै घुम्यौं सुपर मार्केटमा। उसले आफ्नो लागि सामान किनी, मैले मेरो लागि। छुट्टिने बेलामा मैले उसको फोन नम्बर मागे। उसले उल्टै मेरो नम्बर मागेर भने, म आफै कल गर्छु। मैले मेरो नम्बर दिएँ। हामी आआफ्नो बाटो लाग्यौं। कोठामा छिरे, सधैँ झैँ अन्धकार थियो। बत्ती नबालिकनै एकैछिन बेडमा पल्टिएँ। आँखामा उसकै चित्र आइरह्यो। साधारण देखिने, मिठो बोल्ने, असाध्यै राम्री, धपक्कै बल्ला जस्तो अनुहार। यस्तो लाग्थ्यो मानौ कि घाम जुन मधुर रोशनी बटुलेर उसको अनुहार धिप धिप गरिरहेछ। अघि पछि प्राय मोबाइल साइलेन्ट मोडमा हुन्थ्यो। उसलाई नम्बर दिएको दिनदेखि मोबाइल फुल भोल्युममा बनाएर राखेँ। 2-3 दिन फोनको आसमै बित्यो, तर फोन आएन। एक दिन काम सकेर फर्केपछि कोठाको ढोकाबाट भित्र पस्नै लाग्दा नचिनेको नम्बरबाट फोन आयो। रिसिभ गरे। सुमधुर स्वरमा हेलो सन्चै हुनुहुन्छ भन्ने आवाज सुनियो। हेलो भन्ने बित्तिकै बोली चिनिहाले र पनि मैले नचिने जस्तो गरेर को बोल्नु भएको भनेर सोधेँ। उसले अनुमान गर्न लगाई। यसरी मानौ कि ऊ वर्षौंसम्म सँगै हाँसखेल गरेर केही समय अघि छुटेकी थिए, जो मलाई आज फोन गरिरहेछ। ढाँट्न सकिन, उसको नाम थाहा थिएन। मैले चिने तर नाम थाहा छैन भने। आफ्नो नाम बताई, आकृति, तिमी जस्तै राम्रो नाम। मैले फुर्काइदिएँ, धन्यवाद भने। त्यस दिनदेखि हाम्रो लगातार फोनमा र एसएमएस मार्फत कुराकानी र च्याट हुन थाल्यो। सामाजिक सञ्जाल फेसबुकमा पनि हामीहरू जोडियौं। मलाई त रात दिन नै उसैसँग मात्र कुरा गरेर बिताइदिन मन लाग्थ्यो। काम पनि गर्नुपर्ने, पैसा पनि कमाउनु पर्ने। माया प्रेमले मनको सन्तुष्टि मेटिँदो रहेछ, जीवन रमाइलो हुँदो रहेछ, तर भोक नमेटिँदो रहेछ, आवश्यकता पूरा नहुँदो रहेछ। त्यसको लागि काम गर्नै पर्ने। म सधैँ हिँड्ने बाटो एउटै, पुरानै काम, तर मनमा भने नयाँ उमङ्ग, उत्साह बेग्लै, संसारै जितौला जस्तो फुर्ती। म स्वर्गीय नारायण गोपालको गीत सम्झिन्थेँ, एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा। आफूलाई नितान्त फरक महसुस गरिरहेको थिएँ, तर पनि ऊ अझै मेरो आफ्नो त भइसकेकी छैन नि। उसलाई मैले आफ्नो मनको कुरा भन्नै पर्छ। उसले मानी भने म सधैँभरिको लागि आफ्नै बनाउँछु भन्ने सोचे। वसन्त ऋतुमा पनि मुर्छाएको रुख जस्तो एक्लो जीवन उराट लाग्दो रहेछ। भन्छन् मान्छेले आफ्नो आत्माको आवाज सुन्नुपर्छ। मैले सुने, मेरो आत्माले कसैलाई आफ्नो भनिरहेछ, कसैको साथ खोजिरहेछ। त्यसैले मैले उसलाई प्रेम प्रस्ताव राख्ने अठोट गरी उपयुक्त समयको पर्खाइमा बसेँ। मेरो जन्मदिन नजिकै आउँदै थियो। मैले जन्मिएर आजसम्म जन्मदिन मनाएको थिइनँ। आफ्नो जीवनको पहिलो जन्मदिन उसँगै मनाउने विचार गरेँ र उसलाई फोन गरेँ। ऊ आउन राजी भई। जन्मदिनको दिन ऊ अलिक अबेर आई, निकै सिँगारिएर आएकी थिए। त्यो दिन सायद सिँगार पटार गर्न उसले निकै समय लगाई र ढिला आई, मैले अनुमान गरेँ। ऊ ढोकाभित्र पसी म बाहिरै बसेर एकछिन उसको सौन्दर्यलाई नजिकबाट निहालिरहेँ। यस्तो लाग्यो अहिलेसम्म कुनै पनि नारीमाथि गरिएका प्रशंसाका शब्दहरू र वर्णनहरूभन्दा ऊ धेरै माथि छे। अघि भनिएका सौन्दर्यको टिप्पणीहरू उसको अगाडि फिक्का छन्। खै किन हो, सायद आफूलाई धेरै मन परेर हो कि। किन भित्र आउनुहुन्न? उसको प्रश्न सुनेर झसङ्ग भएँ। ऊ सामान्य जस्तो गरिरहेकी थिए। म आफै किन असामान्य महसुस गरिरहेको छु? मुटु जोडले धड्किरहे झैँ लागिरहेको थियो। तयारी पहिल्यै गरिसकेको थिएँ। सायद ऊ सोध्न चाहन्थे कि मेरो जन्मदिनमा किन उसलाई मात्रै आमन्त्रित गरिएको हो। उसको अनुहारको भाव त्यस्तै देखिएको थियो, तर आवश्यक ठानिन होला, सोधिन उसले। मैले केक काटेर उसलाई खुवाइदिएँ। उसले मलाई खुवाइदिए र मेरो अनुहारभरि केक दलिदिए। लाडिए जस्तो गरी खुब हाँसी। त्यही मौकामा उसलाई सोधेँ, मेरो माया लाग्छ? अकस्मात उसको हाँसो रोकियो।
अनुहारको रंग बदलियो। वातावरणमा निस्तब्धता छायो। ऊ मलाई प्रेम गर्दिन। मनमा अनेक थरी विचारहरू आए। ऊ मौन बसिरही। मौनता तोड्दै मैले भने, म तपाईलाई प्रेम गर्छु। केही बेर सोचे जस्तो गरी र सोधी, कस्तो प्रेम? खाली बासनाको लागि हो भने तपाईको प्रेम स्वीकार छैन। म धोका सहन सक्दिन, किनकि म सबैभन्दा बढी आफैलाई माया गर्छु। उसको म सबैभन्दा बढी आफैलाई प्रेम गर्छु भन्नुमा कुन अर्थ लुकेको थियो मैले बुझ्न सकिनँ। म केवल आफ्नो प्रेमको परीक्षा दिएँ। ऊ म माथि हाबी हुँदै गई। म चुपचाप बसिरहेँ। मैले उसलाई भने, प्रेममा धोका दिने र साँचो मायालाई सस्तो मनोरञ्जनको साधनको रूपमा बुझ्ने कुरा मबाट कदापि हुँदैन। यी कुराहरू मेरो लागि अस्वीकार्य छन्। म तिमीलाई मनको अन्तरात्मादेखि साँचो प्रेम गर्छु। मैले यति भनिसकेपछि उसले प्रेम स्वीकार गरेको आशय दिई। मैले प्रमाण खोजेँ। उसले जिस्किँदै दुई हातले गाला चिमोटेर मिठो चुम्बन गरी। मैले मौकाको फाइदा उठाउन खोजेँ। उसले गालामा सुस्तरी चिमट्दै भने, नट्टी बोय। जिन्दगीमा मैले भोगेका खुसीहरूमध्ये सबैभन्दा धेरै खुसीको दिन थियो त्यो। सारा संसार जिते जस्तो लाग्थ्यो। अब मैले संसारमा पाउनु केही पनि छैन, मात्र उसलाई नगुमाउनु जीवनको लक्ष्य बन्यो। हामी केही समयपछि लिभिङ टुगेदरमा बस्न थाल्यौं। दिनहरू रमाइलोसँग बितिरहेका थिए। मेरो संसार नै ऊ थिए। मेरा सारा खुसीहरू सबै उसैको लागि समर्पण गर्थे। कुनै कुनै बेला ऊ मोबाइलमा एकान्तमा बसेर सानो स्वरमा कुरा गरिरहन्थे। मोबाइलमा च्याट गर्दै एक्लै मक्ख परेर हाँस्ने गर्थे। एक दिन मैले कोसँग बोल्दैछु भनेर सोधेँ। दाई हो, मेरो आफ्नै मामाको छोरा, दुःख पाउनु भएको छ, उहाँलाई पनि यता ल्याउन सकिन्छ कि भनेर सोधी। मैले केही एजेन्टहरू चिनेको छु, म कुरा गरौँला भने। म पनि खुसी थिएँ र ऊ पनि खुसी नै देखिन्थे। लिभिङ टुगेदरमा बसे पनि मैले उसको आन्तरिक कुराहरू कहिल्यै सोधिनँ। उसको कुनै इच्छामा लगाव लगाउने कोसिस गरिनँ। सक्दो उसको इच्छा पुरा गर्ने कोसिस गरेँ। कहिलेकाहीँ मदेखि पर गएर एकान्तमा मोबाइलमा च्याटमै व्यस्त हुन्थे र पनि मैले केही भनिनँ, सोधिनँ पनि। म मनमनै सोच्थेँ, जब असल सम्बन्धमा अन्धविश्वासले पर्खाल चढ्छ, न त्यहाँ माया बाँकी रहन्छ न विश्वास। शङ्काले लङ्का जलाउँछ अनि त्यति बेला त्यो माया मरुभूमिमा परिणत हुन्छ, जहाँ सम्बन्धको नयाँ पालुवा पलाउन असम्भव हुन्छ। उसको स्वतन्त्रता मैले कुनै पनि बहानामा खोज्ने, नियन्त्रण गर्ने दुस्साहस गरिन। उसले आफ्नो मामाको छोरा दाईलाई जसरी भए पनि यतै ल्याउनु पर्यो भनेपछि मैले पनि सक्दो सहयोग गरेँ। चिनेका एजेन्टहरूसँग कुरा गरेँ। धेरै पैसा लाग्ने रहेछ, के गर्ने भनेर उसँग सल्लाह गरेँ। तपाईसँग छ भने सहयोग गरिदिनु, पछि दाईले कमाएपछि तिरिहाल्नुहुन्छ नि भनेर अनुरोध गरेँ। उसको खुसी नै मेरो खुसी थियो। उसको प्रेमको अगाडि मलाई पैसाको के महत्व र मैले इन्कार गर्ने। दुःखको बेलामा काम लाग्छ भनेर जम्मा गरेको केही लाख पैसा बैंकमा थियो। त्यही पैसा एजेन्टलाई कागजपत्र सहित बुझाएँ। 2 महिनाभित्रै उसको दाईको भिसा पनि लाग्यो। लिभिङ टुगेदरमा बसेको पनि धेरै समय भयो। एकले अर्कालाई राम्रोसँग बुझिसक्यौं। अब जिन्दगीको गति अगाडि बढाउनुपर्छ भन्ने सोचेर बिहे गरौँ भनेर प्रस्ताव राखेँ र उसको घरमा कुरा गर्न आग्रह गरेँ। फेसबुक मार्फत हाम्रो सम्बन्ध साथीभाइ, परिवार र इष्टमित्रलाई थाहा दिउँ हुन्छ भनेर मैले सोधेँ। उसले म तपाईँकै त हो नि, दाई आइपुग्ने दिनसम्म पर्खन भनेर अनुरोध गरी। मैले उसको कुरा कहिले इन्कार गरेको थिएँ र आज गरौँ, मैले हुन्छ भने। अनन्त उसको दाई आइपुग्ने दिन पनि आयो। ऊ औधी खुसी देखिन्थे। उसको खुसीमा म पनि मक्ख थिएँ। एयरपोर्टमा सँगै लिन जाने दाईलाई म काममा छुट्टी लिन्छु ल भनेर सोधेँ। उसले पर्दैन, काम नछोड्नु, म गएर लिएर आउँछु, घरमा आइपुगेपछि भेट भइहाल्छ नि भने। कोठादेखि एयरपोर्टसम्म पुग्न जम्मा आधी घण्टा समय लाग्थ्यो, तर ऊ प्लेन ल्यान्ड गर्नुभन्दा पहिला 4-5 घण्टा अगाडि कोठाबाट एयरपोर्ट निस्की। दिनभरिको कामले थाकेको हुन्थे। काम सकेर फर्किँदा जति जति कोठा नजिकै आउँथ्यो, मेरो थकान पनि टाढा टाढा भाग्दै जान्थ्यो। उसलाई भेटिसक्दा त म पुरै रिफ्रेस हुन्थे अनि थकाइ भनेको के होला जस्तो पो लाग्थ्यो। सधैँझैँ काम सकेर कोठामा फर्किएँ। कोठा अँध्यारो थियो। सम्झे दाजु बहिनी बाहिर कतै घुम्न निस्किए होलान्। बत्ती बालेर सरासर कोठामा गएँ। कोठामा सामानहरू छरपष्ट छरिएका थिए। उसलाई मोबाइलमा फोन गरेँ, स्विच अफ थियो। दराज खोलेर हेरेँ, उसले लगाउने लुगा कपडाहरू केही थिएनन्। दराज रित्तो थियो। रातभरि नसुती ऊ फर्किने आशमा छटपटाएर रात कटाएँ मैले। त्यो रात साह्रै भयानक थियो मेरो लागि, कहाली लाग्दो रात। बिहान भयो। ऊ जान सक्ने सम्भावित सबै ठाउँमा सम्पर्क गरे, केही पत्तो लागेन। मन बेचैनी रहिरह्यो। उसको दाई आउनु र ऊ हराउनु केवल संयोग भइदियो। ऊ छिट्टै फर्केर फेरि मेरो संसारमा आओस्, धेरै कामना गरेँ मैले। तडपाएको पनि हद हुँदो हो, तर म हरेक पल तडपिरहेँ। कति रातहरू अनिदो रहेँ, मदिरामा लट्ठ भएँ, बेहोसीमै रात रातभर सडक सडक भौतारिरहेँ पागल बनेर। त्यति मात्र ज्यान फाल्न सकिन, संसार त्यागेर मृत्यु रोजिन। अरू सबै थोक गरेँ, तर त्यो सब उसलाई पाउने आशले कि बिर्सने चाहनाले म जान्दिन। लगभग 2 महिनापछि ऊ अनलाइन देखी फेरि जीवनलाई जितेझैँ भयो। आशाका मुनाहरू पलाए। कस्तो कस्तो आत्तिँदै उसको प्रोफाइल खोले। फेरि एकाएक चट्याङ परे जस्तो भयो। दोहोऱ्याएर हेरेँ, इन अ रिलेसनसिप। अनि उनीसँग एउटा केटाले अँगालो मारेर my life, my heart, my handsome boyfriend लेखेको फोटो अपडेट गरिएको थियो भर्खरै। उसको दाई भनेको मान्छे त उसको बोयफ्रेन्ड पो रहेछ। बेला बेलामा एक्लै एकान्तमा कुरा गर्ने र च्याट गर्ने उसैसँग रहेछ। जिउभरि काँडा उम्रिन थाल्यो। धरती भासिए जस्तो, आकाश खसे जस्तो भयो। म पछारिएँ। मेरो सास अडेको डोरी चुडियो। उठ्न खोजेँ, उठ्न सकिन। पुरै घर अँध्यारो झैँ भयो। के गरौँ कसो गरौँ सोच्नै सकिन। बल्ल चाल पाएँ, मलाई उसले प्रेमको नाटक गरेर प्रयोग गरिरहेकी थिए। मसँग कुनै विकल्प थिएन। न पैसा बाँकी रह्यो, न प्रेम नै रह्यो। दुःखमा साथ नछोड्ने त्यही आँसु थियो जो मेरो पीडामा साथ दिँदै बगिरहेछ आजसम्म। मायामा मेरो हार भो कि उसको जित भनौँ, आफूलाई सम्हालौँ कि उसलाई बधाई दिउँ। टुट्यो बाँच्ने रहर भनौँ कि मेरो चोखो मायाको अन्त भो। बताइदेऊ न कोही मलाई ऊ बिना अब कसरी जिउँ। आजको यो कथा तपाईलाई कस्तो लाग्यो? यो कथा मात्रै नभएर कतिको जीवनमा वास्तविक घटना नै घटेको छ। यस्तै रमाइला, रोचक, अनौठा जानकारीहरूको लागि हाम्रो च्यानललाई यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। हामी फेरि अर्को अपडेटमा तपाईसँग भेट हुनेछौँ है त। खरो मिडिया, दुनियाँकै अनौठो, रोचक अनि ताजा समाचारको लागि खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।